सुशीला तिमी
त्यहीँ बस्नु है, त्यहीँ बस्नु ल।
गोलोमा बस्नु दिदी।
के छ, राहत वितरण राम्रो भइरहेछ?
एकदम व्यवस्थित तरिकाले गर्न खोज्दैछौँ हामी।
अनि यसरी लाइन बसेर कति राहत पाउँछन्?
यो नगरपालिका तोके अनुसारको दुईभन्दा कम परिवारले एउटा प्याकेज छ, दुईभन्दा बढी परिवारको सङ्ख्या भएकोले दुई प्याकेज गरेर बाँडिरहेको छ।
भनेपछि दुईवटा प्याकेजको बाँडिरहनु भएको छ?
हजुर, परिवार सङ्ख्या हेरेर।
अनि कतिजनालाई बाँड्नुहुन्छ आज?
हामीले आज 400-500 जना छ हाम्रो टोटल।
हजुर।
500 जना बाँड्छौँ हामी। 500 जना नाम टिप्नु भएको छ, फार्म भर्नु भएको छ पहिला।
हजुर।
अनि उहाँले नाम लिस्टिङ निकालेको थियौँ, त्यही अनुसारको बाँडिरहेको छ।
सबैले पुग्ने राहत छ त हामीसँग?
हामीले 500 जनाको भनी सबैले छ।
सबैले पुग्ने छ।
हामीले लगत नगरपालिका पठाएको थियौँ, नगरपालिकाले 500 जनालाई सबैले पठाउनु भएको छ।
कस्तो खालको परिवारलाई चाहिँ बाँडिरहनु भएको छ?
यो अब विपन्न जुन नगरपालिका के सर नेपाल सरकारको क्राइटेरिया थियो नि, दैनिक ज्याला मजदुरी, अरू पसलमा काम गर्ने खालका अरू यस्तै खालको उहरूलाई बाँडेका छौँ।
ल हस्, thank you.
यताबाट आउनु।
बच्चा बोकेर आउनु भएको छ, कसरी लानुहुन्छ?
यो झोला ल्याउनु भएछ?
अर्को झोला ल्याउनु भएको
बाबु यो समातिदिनु।
कसरी लानुहुन्छ त? त्यत्रो झोला ल्याउ। अर्को झोला ल्याउनु भएको
बाबु यो समातिदिनु।
कसरी लानुहुन्छ त?